मेरो र मेरो जीवन सङ्गिनी सीता दाहालको यो 50 वसन्त पूरा भएका सन्दर्भमा आयोजित कार्यक्रममा उपस्थित सम्माननीय माननीय र पार्टीका सम्पूर्ण सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, यो कार्यक्रममा उपस्थित हाम्रो परिवारसँग सम्बन्धित सबै निकटका परिवारजनहरू, अन्य उपस्थित महानुभावहरू र पत्रकार मित्रहरू, मैले यहाँ कुनै भाषण गर्न आवश्यक सम्झेको छैन। हाम्रो जीवन, मेरो जीवन, मेरो जीवन सङ्गिनीको जीवन, हाम्रो परिवारकै जीवन, पार्टीको नेतृत्वको हैसियतले मेरा राम्रा काम र नराम्रा कामहरू जनताको सामुन्नेमा मेरा कमी कमजोरी र सबल पक्षहरू पहिले नै उद्घाटित छन्। त्यसको बारेमा मैले थप भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन। फेरि पनि हाम्रो परिवार अहिले जुन परिस्थितिबाट अगाडि बढेको छ, त्यो परिस्थितिमा नेपाली समाजका सबै प्रतिनिधि व्यक्तित्वहरूको हौसला हाम्रो परिवारलाई, मेरो परिवारलाई चाहिएको थियो र त्यो हौसला व्यक्त गर्ने कुनै त्यस्तो अवसर मैले पहिला त्यति धेरै देखेको थिइनँ। यद्यपि कैयौँ शोकका दिनहरूमा यहाँहरूको उपस्थिति र समवेदनाले हाम्रो परिवारलाई ती पीडाहरू र अप्ठ्याराहरूसँग जुझ्नको निम्ति हौसला प्रदान गरेकै हो र त्यसको निम्ति मैले आफ्नो तर्फबाट र आफ्नो परिवारको तर्फबाट सबैप्रति आभार व्यक्त गर्दै पनि आएको हो। र अहिले खास गरी मेरो जीवन सङ्गिनी सीता दाहालको स्वास्थ्यको स्थितिका कारणले जुन अप्ठ्यारो हामीलाई छ र डाक्टरहरूको भनाइ अनुसार पनि सीताको निम्ति अलि बढी मनोवैज्ञानिक वातावरणको, सबैको मायाको, प्रेमको र हौसलाको आवश्यकता छ। यो औषधिले मात्रै ठिक हुने भन्दा पनि अलि थेरापी र सबैले दिने माया र हौसलाले नै उनको यो बिमारसँग लड्ने क्षमता अभिवृद्धि हुन्छ भन्ने सबैतिर चिकित्सकहरूको पनि सल्लाह थियो। र हाम्रो सहयात्राको 50 वर्ष पुरा भएको यो अवसर हाम्रो छोरीहरूले पनि र स्वयं सीताले गत सालदेखि नै अर्को साल त हाम्रो बिहा गरेको 50 वर्ष पुग्छ, त्यो बेलामा त परम्परागत ढङ्गले फेरि दोस्रो बिहा गर्ने भन्ने पनि हुँदो रहेछ। त्यसो भएर मेरो पनि केही न केही हुन पर्यो भन्ने उनकै हो यो इच्छा, यो आविष्कार मेरो होइन। उनले पोहोरदेखि नै जहाँ जाँदा पनि 50 वर्ष जब हाम्रो विवाह गरेको पुग्छ त्यो दिन केही न केही कार्यक्रम हुनपर्छ भन्ने जोड, अनि छोरीहरूको पनि त्यो राम्रै हुन्छ भन्ने इच्छा र मैले चिकित्सकहरूसँग सल्लाह गर्दा पनि यस खालको अवसर सीताको लागि एउटा राम्रो उपचारको अवसर पनि हुन सक्छ भन्ने सल्लाह समेतका कारण यो कार्यक्रमको आयोजना गरियो। र यसमा अहिले सम्माननीय उपराष्ट्रपतिजी, अहिले कार्यवाहक प्रधानमन्त्रीको पनि भूमिकामा रहनुभएका उप प्रधानमन्त्री र अन्य मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, पार्टीका वरिष्ठ नेता र सबै सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र परिवारका नजिकका परिवारजनहरूको जे जस्तो उपस्थिति भयो, यसले मलाई लाग्छ हाम्रो परिवारलाई निकै ठुलो हौसला प्राप्त भएको छ। सीताको लागि आज बिहानदेखि घरमा पनि मानिसहरूको घुइँचो, बधाई दिने, शुभकामना दिने, फोटो खिच्ने।
उपहार दिने, फुल दिने इत्यादिले गर्दा उनको आज यति हौसला बढ्यो कि उनले वास्तवमा मैले सोचेको थिइनँ अहिलेसम्म यिनी धानिन्छन् भनेर, तर उनी धानिएको मात्रै होइन, अहिले पनि उनको भित्र चाहिँ मनोबल उच्च भएको छ र यो एउटा राम्रो हौसला हाम्रो परिवारको लागि, उनको लागि, छोरीहरूको लागि, मेरो लागि ठुलो प्रेरणा आज प्राप्त भएको छ। मैले भाषण गर्दिनँ, म यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको शुभकामनाको लागि परिवारको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसले राष्ट्रको निम्ति, जनताको निम्ति काम गर्ने हाम्रो अठोट धेरै बढेको मैले महसुस गरेको छु।